कम्बोडियामा पनि हरिबिजोग रहेछ नेपालीहरूको, तपाई हामी जोगिनुपर्ने अवस्था छ है। कम्बोडियामा कुनै पनि वर्किङ भिसा नेपाल सरकारले अनुमति दिँदैन, त्यहाँ तपाई जान सक्नुहुन्न। र तपाईको 100मा 100% जब अनलाइन भन्ने बित्तिकै अनि कम्प्युटर अपरेटर भन्ने बित्तिकै अनि मार्केटिङको जब भन्ने बित्तिकै त्यो फेक हो भन्ने कुरा तपाईले बुझ्नुहोला र 100 पटक सोच्नुहोला, त्यो स्क्याम हो, त्यो स्क्याम हो, त्यो स्क्याम हो। अनि त्यसपछि तपाईलाई एउटा फेसबुक आइडी क्रिएट गर्न लगाइन्छ अनि एउटा नम्बर वाट्सएपमा दिइन्छ र त्यहाँबाट तपाईहरुले आफ्नै देशका नागरिकहरूलाई लुट्नुपर्ने हुन्छ, आफ्नै देशका नागरिकहरूलाई प्रलोभनमा पारेर चाहिँ तपाईको अगाडि बढाउनुहुन्छ। उनीहरूले भन्दा रहेछन् हामी बिजनेसम्यान हौँ, कम्बोडियामा हामी ब्याङ्कका मान्छे हौँ, यसरी लगानी गरौँ, उसरी लगानी गरौँ, लगानीको सुरुवातमा तपाईले हामीलाई चाहिँ डकुमेन्ट बनाउनको लागि यति पैसा पठाउनुपर्छ भनेर उनीहरूले ठग्दै जाँदा रहेछन्। 200 जना कन्टिन्यू एउटै बिल्डिङमा त्यहाँ चाहिँ काम गरिरहेका छन् रे भनेपछि उनीहरूले दिनमा कतिजनालाई लुट्नुपर्ने हो। यदि लुट्न सकेन, तपाईँले फकाउन सक्नु भएन भने त्यो इन्डियन एकजना साथीको त भिडियो नै हेरेँ मैले, उसको यो औँला नै काटिदिएको रे, अनि कतिको चाहिँ खुट्टा, कतिको आँखा फुटाइदिएको रे, कतिको हात खुट्टा नै भाँचिदिएको रे, एकदमै पीडा शास्ति दिएको रे। त्यो भाग्न खोज्दाखेरिको दृश्य ठ्याक्कै फिल्ममा गुन्डाहरू अनि हिरोको फाइट हुन्छ नि साथीहरू, त्यस्तै। अनि कसैले भाग्ने कोसिस गर्यो भने बीच जङ्गलमा लगेर उनीहरूले चाहिँ पहिला माथितिर गोली हानेर तर्साउँछ अरे, अनि अरूलाई पनि यस्तै गल्ती नगरोस् भनेर मजाले उसलाई अगाडि राखेर सबैको अगाडि उसलाई चाहिँ बाँधेर पिटिन्छ अरे मजाले, त्यो तर्साउनका लागि, ताकि भाग्ने आँट नगरोस् भनेर। हेर्नुहोस् त कस्तो डरलाग्दो कुरा छ, कति भयानक दृश्य छ हैन। यो सुन्दाखेरि तपाईलाई फिल्म हेरे जस्तो भयो होला हैन, तर रियलमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोगेको कथा हो, यो भोगेको पीडा हो। यस्तो पीडामा कोही पनि पर्नु हुँदैन। सो कम्बोडिया खबरदार, तपाई यदि जाँदै हुनुहुन्छ भने अहिले नै क्यान्सल गर्नुहोस्। कुनै एजेन्टसँग च्याट हुँदैछ भने just block right now please है। अनि कम्बोडिया जाने सोच्दै नसोच्नुहोस्।